Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल पौष 18 गते बुधबारदेखि 21 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि आआफ्नो प्रमुख समाचार बनाएका छन्। दुर्गालाई निकालेर दिल्लीमा के को दुखेसो शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, राष्ट्रपतिले र लगायत संस्था चलाउने भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार शिवशंकर मेननसँग के त्यस्तो विशेष सल्लाह गर्नु पर्यो र हाम्रा परराष्ट्र सचिव दुर्गा भट्टराईलाई बाहिर निकाले। उताका प्रधानमन्त्री मनमोहन सिंहसँगको भेटमा भारतीयहरूको 8 जनाको टोली पुरै बस्ने तर हाम्रो तर्फबाट चाहिँ राष्ट्रपति एक्लै बस्ने, के त्यस्तो गोप्य कुराकानी थियो? भारत भ्रमणबाट राष्ट्रपति फर्केपछि भ्रमण दलमा संलग्न कर्मचारी सँग सबै कुरा बुझेका एकीकृत माओवादीका शीर्ष नेताहरू अहिले एक अर्कासँगको भेटमा यस्तो आशययुक्त जिज्ञासा राख्न थालेका छन्। सोही पत्रिकाले पति भोकै डाँडामा पत्नी माछी काँडामा गरिबकी पत्नीको लासै गायब शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुशीललाई रोक्न भारी कसरत शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सत्ता हस्तान्तरण गर्न तयार भए पनि कांग्रेसको बुद्धिमत्तापूर्ण निर्णय लिन नसक्दा कुनै तेस्रो व्यक्तिको हातमा सरकारको नेतृत्व जाने खतरा बढेको छ। विपक्षीहरूले प्रधानमन्त्रीको साझा उम्मेद्वारका रूपमा सुशील कोइरालालाई प्रस्ताव गरेपछि एकीकृत माओवादी नेतृत्व र मधेसी मोर्चाले विभिन्न खोचे थाप्दै कांग्रेसलाई सरकारको नेतृत्व नदिने प्रपञ्च गरिरहेका छन्। एकीकृत नेकपा माओवादीले 2065 सालमा तत्कालीन संविधान सभाबाट गणतन्त्र घोषणा गरे लगत्तै नेपाली कांग्रेससँग प्रधान अन्तर्विरोध रहेको निष्कर्ष निकाल्दै कांग्रेसलाई मुख्य दुश्मनका कोटीमा राखेको छ। यही निर्णय र निष्कर्षका कारण गिरिजाप्रसाद कोइराला नेतृत्वको सहमतीय सरकारलाई विस्थापित गरी प्रचण्डले आफ्नै नेतृत्वमा बहुमतीय सरकार गठन गरेका थिए। एकीकृत माओवादी दस्तावेजमा प्रमुख दुश्मन तोकिएको पार्टीलाई सत्ताको नेतृत्व दिन नहुने अवधारणा अनुरूप त्यसबेला गिरिजा प्रसादलाई पदबाट हटाइएको थियो भने अहिले त्यही कारण सुशील कोइरालालाई प्रधानमन्त्री बन्न अवरोध पुर्याइएको छ। सोही पत्रिकाले प्रचण्ड बाबुरामले गद्दारी गरेको ठहर, 12 बुँदे सम्झौताप्रति असहमति, प्रचण्ड पति पत्नी दुवैलाई एउटै रोग, सिटौला पाण्डेको घरमा र राष्ट्रपतिको प्रयासमा हामी समर्थन गर्छौं भनी भारतीय विदेश मन्त्री खुर्सिदको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एजेन्ट भन्दा बाबुराम बुरुक्क शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, संचार माध्यमलाई नै यसखाले उचाइमा पुर्याएका प्रधानमन्त्री बन्न सफल बाबुराम भट्टराई एउटा रेडियो अन्तर्वार्ताका कारण साँच्चै किन बुरुक्क उफ्रिएका होलान्? आफ्नै उप प्रधानमन्त्रीले समेत यस्तै आशयको आरोप लगाइरहेका बेला सरकारी संचार माध्यमबाट पनि त्यही कुरा प्रसारण हुँदा उनलाई पर्नु पीर परेको छ। सरकारी संचार माध्यम रेडियो नेपालबाट कांग्रेस नेता मनमोहन भट्टराईले भारतीय एजेन्ट भएको अन्तर्वार्ता दिएपछि त्यसको रिस उनले रेडियोमाथि पोख्न खोजेका छन्। तर उनका लागि उक्त कदम महँगो पर्ने देखिएपछि सरकार केही पछि हटेको छ। सोही पत्रिकाले प्रधानमन्त्री तोक्न राष्ट्रपतिमाथि दबाव, डलरको लोभमा नियम उल्लंघन, प्रचण्डको कुन बोली पत्याउने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति सामु अब दुई विकल्प शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई सहमतिमा ल्याएर सर्वदलीय सरकार गठनका लागि गर्नुभएको प्रयास उहाँले दलहरूलाई दिनुभएको सातौं तारिक गुज्रिन लाग्दा पनि सफल हुने संकेत मिलेको छैन। राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका एकीकृत माओवादी अध्यक्ष प्रचण्डको सुटुक्क थाइल्याण्ड भ्रमणको कारण दलहरूबीच पर्याप्त संवाद हुन सकेन र प्रचण्डको आकस्मिक विदेश भ्रमण दलहरूका निम्ति रहस्यमय बनेको छ भने प्रमुख दलहरूबीच जमेको हिमशिला अलिकति पनि पग्लिएको छैन, बरु थप कडा बनेको छ। दलहरू आफ्ना पूर्ववत अडानमा यथावत छन्। उल्लेखित परिस्थितिले राष्ट्रपतिको तारिखलाई फाल्तु जोकर तुल्याइएको छ। घटनाक्रम र प्रमुख दलहरूको नियत तथा मानसिकताको अध्ययन र विश्लेषण गर्दा उनीहरूप्रति सहानुभूति प्रकट गर्ने बाहेक अरू कुनै उपाय छैन। कुन दुलामा पसे नागरिक समाजका अगुवा शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, देश एकीकृत माओवादीले रचेको अकल्पनीय चक्रव्यूहमा फसेको छ। त्यो चक्रव्यूहबाट कसरी निस्कने भन्ने जुक्ति बुद्धि कसैमा देखिएको छैन। 2062-63 को जनआन्दोलन मार्फत देश सञ्चालनका एकलौटी वारिस बनेका राजनीतिक दलहरू बीचको सत्ता लिप्साका कारण राजनीतिका सबै वैध मान्यता स्खलित भरिएका छन्। अर्कातिर निरङ्कुश राजतन्त्र विरुद्धको आन्दोलनलाई सघाउन अझ भनौं त्यतिबेला राजाले किनारा लगाइएका दलहरूलाई तातो तातो गर्दै आन्दोलनको मेन स्ट्रिममा ल्याउन भूमिका खेलेको दावी गर्दै आएको नागरिक समाज र तिनका अगुवा भन्नेहरू पनि मुलुक नै डुब्ने अवस्थामा पुगेका बेला कुन दुलामा पसेर गुमनाम भएका छन्। निरङ्कुश राजतन्त्र अन्त्य गरेर देशमा लोकतान्त्रिक शासन पद्धति चलाउने कसम जनता समक्ष खाएका नेताहरूले 12 बुँदे सहमतिमा त्यही कुरा नै दलहरूले लिपिबद्ध गरेर जनता समक्ष देखाएका थिए। उक्त लिखित प्रतिबद्धता विपरीत देशमा अरू कसैले लादिदिएको राजनीतिक मुद्दामा काम गरे, जसका कारण देशमा आन्दोलनको आदेश विपरीत सनकका भरमा एक एक गर्दै दूरगामी निर्णय लिए, जसका केही उदाहरण हुन् जनताका प्रत्यक्ष मत नलिकन अर्थात् जनमत संग्रह बिनै र संसदबाट ताली ठोकेर राजतन्त्रको समूल नष्ट गरिनु। यसका पछाडि भारतीय संस्थापनको कुटिल चाल थियो र प्रचण्ड बाबुरामलाई राजतन्त्र अन्त्यको त्यही हिडेन अर्थात् लुकेको राजनीतिक मुद्दामा सघाउने गरी दिल्लीबाट नेपाल पठाइएको थियो। सोही पत्रिकाले अब नेताको विकल्प खोज्नुपर्छ भनी नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले बलात्कारीको जगजगी प्रधानमन्त्रीले माफी मागे, गुण्डाराजको अनुभूति दिलाउने प्रहरीमाथि कारवाहीको माग, विवाद तीव्र रूपमा चर्किँदै र तस्करहरूलाई संक्रमणकाल स्वर्णिमकाल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.